साथीहरू, अहिले म मुगुमा चाहिँ यात्रा गरिरहेको छु होइन। यो चाहिँ रारातालभन्दा माथिको डाँडा हो, यो मुर्मातिर जाने डाँडा। अहिले म त्यहीँबाट आएर ओर्लिएको होइन, यताबाट अलिकति उकालो त छ। र साथीहरू, यहाँ के छ भन्दाखेरि केही दिन अगाडि भनौँ न, अब यो जाडो सकिने सकिने टाइमतिर भनौँ न, त्यो बेलामा तपाईँको एकदमै ठुलो हिमपात भएको झन्डै 5 दिन अगाडि। अनि 5 दिन अगाडि झन्डै झन्डै चाहिँ कुरो सुन्दाखेरि चाहिँ 5 फुट जति हिउँ जमेको थियो अरे। अब 5 फुट भनेको मेरो उचाइ चाहिँ 5 फुट 10 इन्च छ। 5 फुट जति हिउँ जम्दाखेरि झन्डै झन्डै मेरो चाहिँ अब घाँटी घाँटीसम्म भनौँ न, त्यत्रो हिउँ जमेको अवस्था अहिले पनि देख्न सक्नुहुन्छ साथी, एकदम बाक्लो छ। यहाँ जुत्ता पुरै तल धसिएको छ, यस्तो तपाईँको बाक्लो चाहिँ यहाँको हिउँ परेको छ होइन। अब यो हिउँको यो माहौलमा उकाली ओह्राली जताततै बाटैभरि तपाईँको हिउँले ढाकेर पुरै सेतो भएको अवस्था। अहिले म यो बोलिरहेको छु जुन जङ्गलमा छु, यो रारा राष्ट्रिय निकुञ्जको चाहिँ भित्र पर्ने जङ्गल हो है। अब यहाँ तपाईँको हिमचितुवा, हिमाली भालु अनि बँदेल भयो, त्यसपछि हाब्रे भयो, कस्तुरी मृग लगायतका, डाँफे भयो पन्छीमा है, ती लगायतका चाहिँ जनावरहरू पशुपन्छीहरूको चाहिँ उल्लेखनीय उपस्थित छ भन्ने कुरा छ। पस्छ हाम्रो भिडियोमा चाहिँ नआउलान्, फेरि आइदियो भने बर्बाद हुन्छ। डाँफेसम्म आइदियो त ठिकै हो, डाँफे र मृगसम्म, त्योभन्दा माथिका चाहिँ अब यो भालु चितुवा आइदियो भने त बर्बादै हुन्छ। हेर्नुहोस् है, अब यस्तो छ यहाँको अवस्था, माहौल हेर्नु, वरिपरि ठुला ठुला रुखहरू छन्, पुरै हिउँ परेको छ है। र यो हिउँलाई सिचोल्दै, हिउँमा यसरी खुट्टा गाड्दै, तपाईँको जुत्ता चाहिँ अलिकति जे होस् कडै खालको चाहिँदो रहेछ यहाँ होइन। मेरो चाहिँ अलिक कडै खालको पऱ्यो जुत्ता, नत्र तपाईँको पुरै जुत्ताभित्र हिउँ पसेर पुरै जुत्तै फस्न सक्ने अवस्था पनि हुन्छ। अब 5 फुटको पर्थ्यो भने त मान्छे पनि फस्न सक्ने। अब यस्तै छ माहौल साथीहरूलाई। मुगु जिल्ला रारातालभन्दा माथिको चाहिँ यो जङ्गलमा यसरी म हिँडिरहेको छु फेरि होइन। ल तपाईँहरू साथीहरू सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला। यति भन्दै यो हिउँमा यात्रा त अब गर्नै पऱ्यो तल नपुगेसम्म। यति भन्दै यो भिडियोलाई यहीँ भिड पार्दै म यहाँबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सबैको जय होस् ल।